इन्टरनेट मार्फत विश्वका विभिन्न देशहरूबाट यो सेवा हेरिराख्नुभएकाहरू साथै मण्डली परिवार सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। अघि यहाँहरूले श्रीमान श्रीमतीको सूचना सुन्नुभयो अनि एक दुई हप्ता अगाडिदेखि यो सूचना दिएको अनि कतिलाई को बस्ने भन्ने पनि अलमल भएको पनि हामीले बिचमा थाहा गऱ्यौँ। यो चाहिँ तपाईँहरूले योभन्दा अगाडि जतिवटा श्रीमान श्रीमतीको सेमिनारमा भाग लिनुभएको भए तापनि तपाईँहरू लिइसकेकाहरू जो जति हुनुहुन्छ तपाईँहरू सबैको लागि नै हो है। यो तपाईँहरूले वर्षमा यो राखिएको छ तपाईँहरूको लागि। रोचक विषयहरू छन्, एकदमै काम लाग्दो श्रीमान श्रीमतीहरूको लागि। त्यसमा हामी तपाईँहरूको बिचमा श्रीमान श्रीमतीको बिचमा फरकपनाहरू के के हुन्छ, के के कुराहरू नबुझ के हुन्छ भन्ने कुराहरूदेखि लिएर अरू धेरै कुराहरू हामी त्यहाँ सिक्दैछौँ। अनि यहाँहरू सोमबार बिहान 9:30 बजी यहाँ आइपुग्नु पर्नेछ। तर तपाईँहरूले आज सेवापछि नाउँ लेखाइदिनु हुनलाई चाहिँ अनुरोध गर्दछौँ, कतिवटा व्यवस्था मिलाउनलाई, साथै खानाको व्यवस्था पनि गरिने हुनाले। त्यसकारण जतिजना पनि पहिला भाग लिइसक्नुभयो, श्रीमान श्रीमतीको तालिममा आइसक्नुभयो, तपाईँहरू सबैजनाको लागि नै यो तालिम राखिएको। विशेष एल्डर डिकनहरूको लागि चाहिँ पछि हामी अरू झुन्डहरूको लागि अरू छ, तर अरू सबैको लागि नै यो सोमबार बिहान 9:30 बजीदेखि यहाँ सुरु हुने अघि सूचना भइसकेको छ। यहाँहरूले बुझ्नुभएको छैन भने पनि पछिबाट भेटेर पनि सोध्न सक्नुहुनेछ। अब हामी आजको वचनमा जानेछौँ। हामी जीवन दिने व्यक्तिहरू हौँ, हामी जीवन दिनको पक्षमा बोल्ने मानिसहरू हौँ अनि हामी जीवनको पक्षमा कुरा गर्छौँ। तर कतिचोटि हामी जीवन दिने व्यक्तिहरू भएको भए तापनि कतिचोटि हामीले जीवन दिनेहरू भएर पनि हामीले जीवन लिइराखेका हुन्छौँ। अज्ञानताको कारणले हुनसक्छ, अरू विभिन्न कारणले हुनसक्छ, अनि जीवन दिने व्यक्तिहरू पनि जीवन लिने भइराखेका छन्। अनि आज हामी जुन विषयमा सिक्दैछौँ, वास्तवमा यो एक दिनभरिको तालिममा अथवा सिक्ने विषय हो, चारवटा पाँचवटा सेसनमा सिक्ने विषयहरू हो। तर मैले यहाँहरूलाई एउटा अहिलेको यो प्रवचनको समयमा नै समेटेर छोटकरीमा केही कुराहरू बताउन गइरहेको छु। यो अति नै बुझ्नुपर्ने, जान्नुपर्ने र मण्डली चाहिँ जीवनको पक्ष मण्डली हो भने मण्डलीले यो कुरालाई पनि बुझ्नुपर्ने अति आवश्यक छ। आजको वचनको सन्देश चाहिँ छ, के परमेश्वर मसँग बोल्नुहुन्छ? के परमेश्वर मसँग बोल्नुहुन्छ? कति विश्वासीहरूले यो प्रश्न आफैलाई सोध्ने गर्छन्, के परमेश्वर मसँग बोल्नुहुन्छ र? परमेश्वर पास्टर अगुवाहरूसँग अरू परिपक्वहरूसँग बोल्नुहुन्छ तर मसँग बोल्नुहुन्छ र भन्ने प्रश्न कतिचोटि आफैलाई सोध्ने गर्छन्। तर हामीले सोध्नुपर्ने खास प्रश्न चाहिँ यो हो कि के मैले परमेश्वरको आवाज सुनिराखेको छु र उहाँको आज्ञा पालन गरिराखेको छु? यो प्रश्न चाहिँ हो हामीले सोध्न पर्ने। परमेश्वर त बोलिराख्नु भएको छ, सृष्टिद्वारा परमेश्वर हामीसँग बोलिराख्नु भएको छ, पवित्र शास्त्र बाइबलद्वारा परमेश्वर हामीसँग बोलिराख्नु भएको छ, येशू ख्रीष्टद्वारा परमेश्वर हामीसँग बोलिराख्नु भएको छ, पवित्र आत्माद्वारा, मानिसहरूद्वारा, चिन्ह र आश्चर्य कर्महरूद्वारा परमेश्वर हामीसँग बोलिराख्नु भएको छ, सपनाद्वारा, वचनको प्रकाशद्वारा, अगमबाणीद्वारा, विभिन्न परिस्थितिहरूद्वारा परमेश्वर हामीसँग बोलिराख्नु भएको छ, विभिन्न घटनाहरूद्वारा परमेश्वर हामीसँग बोलिराख्नु भएको छ। के हामीले परमेश्वर बोल्नुभएको कुरा सुनिराखेका छौँ र उहाँको आज्ञा पालन गरिरहेका छौँ? यो चाहिँ हामीले महत्त्वपूर्ण सोध्न पर्ने प्रश्न, जान्न पर्ने कुरा चाहिँ यो परमेश्वर हामीसँगै सबैसँग बोलिराख्नु भएको छ। अब मानव जीवनको विषयमा चाहिँ परमेश्वर हामीसँग के बोल्दै हुनुहुन्छ? आज हामी विशेष यही कुरालाई नै केन्द्रित भइराखेका छौँ। मानव जीवनको विषयमा परमेश्वर बोल्नुभएको कुरा सुन्नको लागि हामीले निम्न प्रश्नहरूको उत्तर खोज्न पर्ने हुन्छ। मानव जीवनको विषयमा बाइबलले के भन्छ? मानव जीवन चाहिँ को विषयमा संसारले कसरी हेर्छ? मानव जीवन कहिले सुरु हुन्छ? मानव जीवन कसरी नष्ट भइराखेको छ? मानव जीवन नष्ट गरेकाको जीवनमा के कस्ता असरहरू देखिन सक्छन् र मानव जीवन नष्ट गरेको जीवनमा लागेका चोटहरूबाट उनीहरू कसरी निको हुन सक्छन्? यस्ता कुराहरूलाई आज हामी यिनै प्रश्नहरूका उत्तरहरूलाई आज हामी खोज्नेछौँ। अनि नेपालमा यो मानव जीवनको विषयमा भ्रूणको आवाज नेपालका संस्थापक सोमन एलिसा राईज्यूले विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ। गर्भमा भएका नानीहरू बचाउने काममा उहाँ लागिराख्नु भएको छ। जीवन बचाउको पक्षमा उहाँ बोलिराख्नु भएको छ। विभिन्न कामहरू उहाँले यो मानव जीवनको पक्षमा गरिराख्नु भएको छ।
अनि लाइफ इन्टरनेसनलले पनि विश्वका विभिन्न देशमा पास्टर अगुवाहरूलाई तालिम दिएर यो विषयमा सजग गराइराखेको छ, मानव जीवनको विषयमा बुझाइराखेका कुराहरू छ। हामीले पनि केही समय अगाडि, केही वर्ष अगाडि हामीले यो विषयमा सिक्ने अवसरहरू पायौँ, तालिमहरू पायौँ। अनि म र मेरो श्रीमतीले यसलाई हामीले एउटा परिवारकै सेवकाईभित्र नै एउटा भाग बनाएर हामीले पनि मानिसहरूलाई सिकाइराखेका छौँ। अनि यो सिक्नु र जान्नु र यस संसारमा अगाडि बढ्नु चाहिँ मण्डलीको लागि एकदमै महत्त्वपूर्ण रहेछ, किनकि यो परमेश्वरको हृदयको कुरा हो। परमेश्वरको हृदयको कुरा हो यो। मानव जीवनको पक्षमा बोल्नु अथवा जीवन बचाउने पक्षमा बोल्नु चाहिँ यो परमेश्वरको हृदयको कुरा हो। अनि मानव जीवनको विषयमा बाइबलले स्पष्ट बताएको छ। अथवा तपाईँ र म चाहिँ को हो त, हामी को हौँ, बाइबलले के भन्छ, अब हामी यो कुरालाई हेर्नेछौँ। बाइबलको उत्पत्ति 1 अध्यायको 27 पदमा यसरी लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नै स्वरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। भनेपछि हामी को हौँ त, मानव जाति को हो त भन्दाखेरि परमेश्वरको स्वरूपमा सृष्टि भएको प्राणी। भजन सङ्ग्रह 139 को 15 र 16 जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकिएको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुनु अघि सब लेखिएका थिए। भनेपछि हामी को हौँ भन्दाखेरि यहाँ बताइएको छ, हामी परमेश्वरका रचना हौँ। परमेश्वरले हामीलाई आमाको गर्भमा रच्नुभयो। हाम्रो नबनिएको शरीरलाई परमेश्वरले जान्नुहुन्थ्यो, देख्नुहुन्थ्यो भनेर यहाँ भजन लेखकले बताइराखेका छन्। यर्मिया 1:5 मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ। भनेपछि हामी को हौँ त भन्दाखेरि परमेश्वरबाट चिनिएको अनि परमेश्वरले हामीलाई जन्मनुभन्दा अगाडि नै अलग गर्नुभएको व्यक्तिहरू हौँ। यद्यपि हाम्रा आमा बुवाले परमेश्वरलाई चिन्नु भएको थिएन होला, जान्नु भएको थिएन होला, तर परमेश्वरले तपाईँ र मलाई त्यो आमाको गर्भमा रचिँदै गर्दा चिन्नुहुन्थ्यो, जान्नुहुन्थ्यो, अनि त्योभन्दा अगाडिदेखि नै जान्नुहुन्थ्यो भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ। भजन सङ्ग्रह 127:3 छोराहरू परमप्रभुले दिनुभएका उत्तराधिकारीहरू हुन्, छोरा छोरीहरू उहाँका इनाम हुन्। भनेपछि हामीहरू को हौँ भन्दाखेरि हामी परमेश्वरका इनाम, उपहारहरू, परमेश्वरले हामीलाई एउटा उपहार स्वरूप परिवारमा दिनुभएका व्यक्तिहरू हामीहरू हौँ भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ। भनेपछि हामीले जान्नुपर्ने बाइबलले के बताउँछ, प्रत्येक मानव चाहिँ परमेश्वरको स्वरूपमा, परमेश्वरकै प्रतिरूपमा बनाइएको प्राणी हो, परमेश्वरको रचना हो, अनि ऊ परमेश्वरको निम्ति अलग गरिएको व्यक्ति हो, अनि ऊ परमेश्वरको एउटा उपहार हो। अब यो कुरालाई जोगाउनु, जीवन दिने पक्षमा बोल्नु मण्डलीको दायित्व हो कि होइन, हामीले विचार गर्न पर्ने कुराहरू हो। अब हामी मानव जीवन चाहिँ कहिले सुरु हुन्छ त हामी हेर्नेछौँ। मानव जीवन कहिले सुरु हुन्छ? गर्भधारण भएकै दिन जीवन सुरु हुन्छ। जुन दिन गर्भधारण भयो त्यही दिन नै तपाईँ र मेरो आत्मा त्यही दिन नै बनिएको हो। केही समयपछि, केही दिनपछि, केही महिनापछि होइन कि तपाईँ र म आमाको गर्भमा रचिएकै दिन, निषेचन भएकै दिनमा नै हामीमा आत्मा आइसकेका प्राणीहरू हामी हौँ। अनि यो कुरा बुझ्नलाई कहाँ जीवन सुरु हुन्छ भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ। तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ डिम्बवाहिनी नली जो रातो भाग देखिराख्नु भएको छ, अनि डिम्बाशय जुन रातो त्यो भागको तल तपाईँले सेतो डल्ला जस्तो देखिराख्नु भएको छ, त्यो डिम्बाशय। त्यो डिम्ब महिनामा एकचोटि महिलाबाट निष्कासन हुन्छ। अनि जब त्यो डिम्ब निस्किएर आएको समयमा जब पुरुषको शुक्रकीटसँग मिलन हुन्छ, त्यही नै जीवन सुरु हुन्छ। त्यही घडी नै, त्यही समयमा नै जीवन सुरु हुन्छ भन्ने कुराहरू हामीले बुझ्नु आवश्यक छ। तपाईँले त्यहाँ देख्नुहुन्छ त्यो सेतो डल्लो भाग डिम्बाशय हो, त्यहाँबाट निस्केर त्यो जीवन चाहिँ बाहिर गएर माथि नलीमा जीवन त्यही नै सुरु भएको छ। यता पाठ्यघरमा आएर त गर्भमा बालक बस्नु अगाडि नै, त्यो भ्रूण आएर त्यहाँ बस्नु अगाडि नै जाइकोट अवस्थामा नै त्यहाँ जीवन सुरु हुन्छ। अनि यो कुरालाई मण्डलीले बुझ्नु आवश्यक छ, किनकि जीवन चाहिँ बुवाबाट निस्केको शुक्रकीट र आमाबाट निस्केको डिम्ब जहाँ भेट भयो त्यो नलीमा त्यहीँ नै जीवन सुरु भयो। अनि अब यो चाहिँ एकदमै छिटो छिटो दौडमा वृद्धि हुँदै जान्छ। 4 हप्तामा अथवा 1 महिनामा यस किसिमको आकारमा बढिसकेको हुन्छ। अनि यो त्यही बेला नै जुन निषेचन भयो त्यही समयमा नै त्यसको औँठाको छाप कस्तो हुन्छ, कपालको रङ कस्तो हुन्छ, आँखाको कलर कस्तो हुन्छ, रङ कस्तो हुन्छ, यो सबै कुरो त्यही समयमा नै निर्धारण भइसकेको हुन्छ। त्यो निषेचन भएकै दिनमा, त्यही समयमा, त्यही सेकेन्डमा नै, यो 4 हप्तापछि होइन, अघि मैले जुन देखाएँ त्यो डिम्बवाहिनी नलीमा नै त्यहीँ नै त्यस प्रकारले सुरु भइसकेको हुन्छ। अनि यसरी यो बच्चा 4 हप्ताबाट अब 8 हप्ता हुँदै 8 हप्तामा यस किसिमको वृद्धि भइराखेको हुन्छ उसको मुटुको धड्कनहरू। अनि 12 हप्तामा हामी आउँदाखेरि एउटा पुरा सबै कुराहरू हामी त्यहाँ देख्दछौँ, सबै कुराहरू बनिसकेको छ। अनि 14 हप्तामा हामी जाँदाखेरि उसका गोडाहरू सबै, हातहरू सबै बनिसकेको छ, हातहरू मुठी पार्न सक्ने अवस्थामा भइसकेको छ। अनि त्यसै गरी 18 हप्तामा हेर्दा उसको टाउकोहरूले सिधा पार्न सकिरहेको अवस्थाहरू हामी देख्छौँ। 32 हप्तामा पुग्दाखेरि यो बच्चा अब चाहिँ ऊ चाहिँ उसले कोल्टे फेरेर अब जन्मनको लागि ऊ तयार भइरहेको हुन्छ। अनि 36 हप्तामा आउँदा उसले आफै नै यसरी मुन्टो तयार तल पारेर ऊ जन्मनको लागि तयार हुन्छ। अनि यसरी एउटा मानव चाहिँ यो पृथ्वीमा जन्म हुन्छ। अथवा तपाईँ र म परमेश्वरको सृष्टि यसरी आमाको गर्भबाट हामी यसरी बाहिर आएका हौँ। अनि यसरी गर्भमा बनिँदै गएको शिशुलाई विभिन्न माध्यमद्वारा आज मार्ने काम भइराखेको छ। अब तपाईँ र मैले विचार गरौँ, यो मानवलाई मार्नुहुन्छ कि हुँदैन? एउटा मानव हो भित्र, बाहिर नआइकन नै ऊ भित्र मानव भइसकेको छ। तर किन आज शिशुहरू गर्भमा मारिराखेका छन्? संसारको हेर्ने दृष्टिकोणहरू फरक भएकोले। संसारले हेर्ने दृष्टिकोण कसरी हेर्छ त संसारले भन्दाखेरि फरक फरक दृष्टिकोणहरू छ। यो संसारले लगाउने चस्माहरू, मैले यो चस्मा लगाएर हेरेँ भने तपाईँलाई राम्रोसँग देख्छु अनि यहाँ तलको पावरले राम्रोसँग पढ्न पनि सक्छु। तर मैले यो पावरलाई माथि गरेँ भने तपाईँहरू सबैलाई धमिलो देख्छु। यो चस्मा मैले कुन चस्मा लगाएको छु भन्ने कुराले नै निर्धारण गर्छ। अनि संसारले लगाएको चस्मा, संसारले हेर्ने दृष्टिकोण चाहिँ आज फरक चस्माले हेरिराखेको छ। मैले अब अर्को चस्मा लगाएँ भने अब तपाईँहरूलाई देख्ने दृष्टि नै फरक भयो है। अघि मैले यो लगाएर हेर्दा एक किसिमले देख्थेँ, अहिले तपाईँहरू सबैलाई अर्कै देखिरहेको छु। यहाँ त सबै शीतल छ, बाहिर पनि एकदमै घाम नलागिरहेको, एकदम अर्कै यहाँको भाग नै अर्कै भइराखेको छ। भनेपछि मेरो चस्मा मैले परिवर्तन गरेकोले देख्ने दृष्टि परिवर्तन भयो। अब मैले यो चस्मा छोडेर अझै अर्को चस्मा लगाएँ भने त अझै फरक देखियो है। तपाईँहरूलाई झनै अर्कै मैले देखिराखेको छु। भनेपछि मेरो दृष्टि परिवर्तन भयो। भनेपछि यो वातावरण परिवर्तन भएको होइन, तपाईँहरू परिवर्तन हुनुभएको होइन, मैले लगाएको चस्मा चाहिँ परिवर्तन भयो, मैले हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन भयो। अनि संसारले चाहिँ आज यसरी नजन्मेको शिशुलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ त भन्दाखेरि, संसारले चाहिँ नजन्मेको शिशुलाई कसरी हेर्छ भन्दाखेरि नजन्मेको शिशु व्यक्ति होइन, बाहिर नआएसम्म ऊ व्यक्ति होइन। उनीहरूले यो चस्मा लगाएर भन्दैछ नजन्मेको शिशु व्यक्ति होइन। संसारले हेर्ने अर्को दृष्टि, नजन्मेको शिशु चाहिँ गर्भमा आएको केही समयपछि मात्र व्यक्ति बन्छ। उनीहरूले लगाउने चस्मा, उनीहरूले के हेर्दैछ? नजन्मेको शिशु के गर्भमा आएको केही समयपछि मात्र भनेर उनीहरूले त्यसरी हेरिरहेछ भने अर्को हेर्ने दृष्टिकोण चाहिँ नजन्मेको शिशु व्यक्ति हो कि होइन भन्ने कुरा नै असम्बन्धित छ, यसमा के बहस गरिराख्नु भनेर आज मानिसहरूले यो विचारले गर्दछन्। र उनीहरूले नजन्मेको शिशुलाई हेर्ने चस्मा चाहिँ फरक भएको हुनाले गर्दाखेरि उनीहरूले के भनिरहेका छन् भने आज यो नजन्मेको शिशु व्यक्ति हो कि होइन भन्ने कुरा किन टिप्पणी गरिराख्ने? त्यसै कारण नै मेरो शरीर, मेरो अधिकार, मेरो छनौट, my body, my rights, my choice भन्ने यही भनाइमा टेकेर नै गर्भभित्रका बालक बालिकाहरूलाई मार्ने काम भइराखेको छ। गर्भपतन गराउने काम चाहिँ यही कारणले भइराखेको छ। विभिन्न तरिकाले मानिसहरूले यस्तो चस्माहरू लगाएर आज यो भइराखेको कुराहरू हामी देख्दछौँ।
विवाहितहरूले पनि अनिच्छित बच्चा बस्यो, यो हामीलाई चाहिएको बच्चा होइन भनेदेखि उनीहरूले पनि गर्भपतन गराइराखेका छन् भने अविवाहितहरूले पनि अनैतिक सम्बन्धबाट गर्भ बस्यो भने उनीहरूले पनि गर्भपतन गराइराखेका छन्। अनि यसरी बच्चाहरू आमाको गर्भमा मारिने काम अहिले संसार नेपाल देशमा भइराखेको तथ्याङ्कहरू हामी देख्न सक्छौँ। यसरी भइराखेको कुराहरू छ। किन? उनीहरूले आफ्नै सोच आफ्नै तरिकाले गरिराखेका छन्, उनीहरूले आफ्नै सोचमा गरिरहेका छन्। एकछिन विचार गरौँ, यदि तपाईँ र हाम्रो आमा बुवाले पनि तपाईँ चाहिँ गर्भमा आएपछि यो बच्चा मलाई चाहिएको होइन भनेर गर्भपतन गराएको भए के हुन्थ्यो? के आज हामी यो संसारमा हुन्थ्यौँ? हामीले यो जीवन पाउँथ्यौँ? भनेपछि आज चाहिँ हामीले संसारले नियम कानुन बनाएर चाहिँ गर्भमा आएको शिशुलाई चाहिँ व्यक्ति होइन, केही समयपछि मात्रै व्यक्ति बन्छ अथवा यो मानव हो कि होइन के कुरा गरिराख्ने भनेर मेरो शरीर, मेरो अधिकार, मेरो छनौट भनेर यिनीहरूलाई हामीले मार्न मिल्छ? परमेश्वरको वचनले के भन्दैछ? परमेश्वरको स्वरूप त्यही घडी नै जुन बेला निषेचित भयो, डिम्ब र त्यो मिलन भयो, त्यही बेला नै आइसकेको कुराहरू बताउँछ। तर मानिसले आज यसरी तपाईँ र मेरो निम्ति अनवान्टेड चाइल्ड होला, तर परमेश्वरको निम्ति वान्टेड हो। तपाईँ र मलाई नचाहिएको बच्चा होला त्यो, तर परमेश्वरको निम्ति चाहिएको हो, किनकि गर्भमा रच्नु नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। मानिसको इच्छाले कहिले पनि हुन सक्दैन, परमेश्वरले रच्ने काम गर्नुहुन्छ। मोसाको समयमा 1500 वर्ष अगाडि, जब जन्मनुभन्दा अगाडि, प्रभु यीशु आउनुभन्दा 1500 1600 वर्ष अगाडिको कुरा, फिरौन राजाले सबै इजरायलीहरूको बच्चालाई मार्न लगाएको थियो। तर मोसाकी आमा योकेबेदले आफ्नो छोरालाई बचाइन्, जोगाइन्। उनले गर्भपतन गर्न दिएनन्। सुडिनेहरू आउँथे, थिचेरै गर्भपतन गराउने चलन थियो, जन्मिसकेपछि नि मारिदिन्थे। तर उनले लुकाएर लुकाएर राखेर त्यो 9 महिनाको बच्चा जन्म दिइन्, 3 महिनासम्म फेरि लुकाइन्। अनि त्यस्तै वातावरण बनाएर एउटा राजाको छोरीले भेट्टाउने अवस्था बनाएर उनलाई एउटा हुर्काउने वातावरण बनाइन्। अनि जसले आज मानव जातिको एउटा उद्धारकर्ता आउनुहुने त्यो इजरायली जातिलाई अगुवाई गर्ने काममा उनी एउटा महान व्यक्ति भए। यदि यो नचाहि फिरौन राजाको लागि नचाहिएको व्यक्ति थियो मोसा, तर परमेश्वरको लागि यो संसारमा चाहिएको व्यक्ति थियो। आमेन। त्यसकारण तपाईँ र मैले यो सत्यता हामीले बुझ्न पर्दछ। जीवनको पक्षमा बोल्नेहरूले अनुसन्धान गरे अनुसार विश्वमा प्रत्येक वर्ष 5 करोड 60 लाख गर्भपतन गर्ने तथ्याङ्क छ। 5 करोड 60 लाख। नेपालमा पनि यो अहिले बढ्दै गएको छ। 2074 सालको गएको वैशाख महिनाको 8 गतेको पत्रिकामा कान्तिपुरमा छापिए अनुसार नेपालमा प्रत्येक वर्ष 3,23,000 गर्भपतन हुने गरेको तथ्याङ्क छ। पत्रिकाहरूमा यो बताइराखेको छ। अनि हामी समय समयमा गर्भपतन अथवा बच्चाहरू त्यसरी नचाहिने बच्चाहरू खोलाको किनारमा फालिएकाहरू हामी यसरी देख्छौँ। तपाईँले त्यहाँ हेर्नुहोस्, यो नेपालको चित्र हो। यो यही बागमती किनारमा यसरी बच्चाहरू चाहिँ नचाहिने बच्चाहरू चाहिँ आमाहरूले जन्माएर फालेका कुराहरू अथवा अस्पतालमा गर्भपतन गराएर फालेका बच्चाहरूको यो चित्रहरू। यसरी आज मानव जीवनको हत्या भइराखेको छ। अनि यसरी मानव जीवन चाहिँ मारिने कामहरू यो देशमा भइराखेको छ। त्यही वैशाख 8 गतेको कान्तिपुरमा छापिएको पत्रिकाको अनुसार चाहिँ भारतमा प्रत्येक वर्ष 67 लाख गर्भपतन हुने गरेको तथ्याङ्क छ। 67 लाख। अब यो सुन्दा हामीलाई कति धेरै लाग्छ भारतमा, नेपालमा थोरै जस्तो लाग्छ, तर भारतको जनसङ्ख्या कति त? 1 अरब 25 करोडमा 67 लाख, नेपालमा करिब 3 करोड भनेपछि 3,23,000 भनेपछि प्रतिशतमा हामीले हेऱ्यौँ भने नेपालको तथ्याङ्क एकदमै हाई छ। गर्भपतन गर्ने कुरामा भारतभन्दा पनि नेपाल चाहिँ उच्च उसमा देखिन्छ यो तथ्याङ्कले। अनि यसले परमेश्वरको रचनालाई बिगारिराखेको छ, परमेश्वरको सृष्टिलाई खतम पारिराखेको छ। केही समय अगाडि हेटौँडामा भएको समयमा त्यहाँ उहाँहरूले बताउनुहुन्थ्यो, भारतको गुजरातबाट यो नेपालको सुनौली सिमानातिर अरू नेपालको सिमानामा चाहिँ आफ्नो छोराको लागि बुहारी खोज्न आउँछन् अरे बुवा आमाहरू। अनि उनीहरूले नेपालका आमा बुवाहरूलाई पैसा दिएर छोरीलाई, नेपालका छोरीहरूलाई विवाह गरेर उनीहरूले आफ्नो बुहारी बनाएर आफ्नो ठाउँमा लान्छन् गुजरातमा भनेर त्यहाँ बताउँदैन थियो। किन यस्तो भएको? किनकि भारतमा पनि गर्भपतन, छोरी आयो कि गर्भमा आयो कि गर्भपतन गराउने सङ्ख्या वृद्धि बढी छ, जसले गर्दाखेरि आज छोरा मान्छेको लागि विवाहको लागि केटी पाउनलाई पनि कतिवटा प्रान्तहरूमा गाह्रो हुन लागेको देखिन्छ यसले। कारण परमेश्वरको सृष्टि चाहिँ एउटा पुरुष र स्त्री सन्तुलनमा परमेश्वरले संसारलाई दिनुभएको छ, तर मानवले आज यसरी नष्ट गरिराखेर सन्तुलनलाई बिगारिराखेको छ। गर्भपतन गर्ने कुराहरू, शिशुको हत्या गर्ने अधिकार परमेश्वरले कसैलाई पनि दिनुभएको छ, कुनै पनि मानिसलाई दिनुभएको छ, कुनै पनि नियम कानुन बनाएर त्यो गर्ने अधिकार परमेश्वरले कसैलाई पनि दिनुभएको छैन, कुनै मानवलाई पनि दिनुभएको छैन। मानिसले आफ्नो सुविधाको लागि नियम कानुन बनाएको हो। अब यहाँ एउटा प्रश्न उठ्न सक्छ, कहिलेकाहीँ बच्चा गर्भमा आएपछि आमाको ज्यान जोखिममा पर्छ अनि डाक्टरले भन्छ यो बच्चा फाल्न पर्छ। अब त्यस्तो बेलामा चाहिँ के गर्ने भन्ने प्रश्न पनि उठ्न सक्छ। हामीले देख्नुपर्छ, तपाईँले यहाँ यो चित्रमा देख्नुहुन्छ, त्यो डिम्बवाहिनी नलीमा, त्यो रातो नलीमा त्यहाँ सानो बच्चा त्यहाँ देख्नुहुन्छ। कतिपटक चाहिँ बच्चा त्यहीँ बढ्न लाग्छ। त्यो बच्चा चाहिँ आएर गर्भमा बस्नुपर्ने, गर्भशाही त्यो रात तल आएर बस्नुपर्ने पाठेघरमा, तर त्यही नलीमा नै बढ्न लाग्छ। अनि त्यस्तो बेलामा त्यो बच्चा त्यहीँ हुर्कन लाग्यो भने त्यो नली फुटेर आमाको पनि मृत्यु हुन्छ, बच्चा पनि मर्छ। भने यस्तो केसमा चाहिँ हामीले डक्टरको सल्लाह लिएर जीवन दिने पक्षका डक्टरको सल्लाह लिनु पर्यो। कति डक्टरले भन्छ सजिलै फालिदिइहाल भन्छ, तर हामीले जीवन बचाउने पक्षका डक्टरको सल्लाह लियौँ भने गर्दा गर्दै पनि कुनै उपायबाट त्यो नलीमा भएको बच्चालाई पाठ्यघरमा आएर बस्न सक्ने बनाउन सकिन्न त्यो भनेदेखि त्यस्तो केसमा हामीले आमाको ज्यान बचाउने कि बच्चाको ज्यान बचाउने, किनकि दुवैजना मर्ने अवस्था छ भने त्यो केसमा मात्रै हामीले बुझ्न पर्ने हुन्छ। र कतिचोटि कतिवटा कारणले पनि, कतिवटा कुराहरूले गर्दाखेरि पनि आमाको ज्यानहरू खतरा हुने, बच्चा पनि मर्ने, दुइटै कुराहरू पनि हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले त्यस्तो अवस्थामा चाहिँ डक्टरको सल्लाह लिएर हामीले अगाडि बढ्न पर्ने हुन्छ। नत्र हामीले कुनै पनि नियम कानुनमा हामीले गर्भपतनलाई अनुमति दिन बाइबलले दिँदैन। अब हामीलाई यहाँ कतिलाई लाग्न सक्छ जनसङ्ख्या वृद्धि त यसले बढाउने भयो नि भन्ने पनि हुनसक्छ। जोहरू जनसङ्ख्या वृद्धिको चिन्तितहरू हुनुहुन्छ उहाँहरूलाई यो एउटा प्रश्न हुनसक्छ। अनि हाम्रा नानीहरूले पनि स्कुलमा के पढ्छन् भने जनसङ्ख्या पपुलेसनमा उनीहरूले पढ्ने विषयमा जनसङ्ख्या नियन्त्रण गर्नलाई एउटा गर्भनिरोधक साधनहरू प्रयोग गर्ने, एउटा परिवार नियोजन गर्ने र अर्को चाहिँ गर्भपतन पनि हो भनेर सिकाउँछन्। अब तपाईँ र मैले बुझ्नु पर्यो यहाँ कुन चाहिँ कुरा प्रयोग गर्ने, कुन चाहिँ नगर्ने। अब हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने गर्भनिरोधक साधनहरू जो छ, जसले चाहिँ डिम्ब र शुक्रकीटलाई भेट हुनै दिँदैन, किनकि भेट हुन साथ त जीवन सुरु भइहाल्यो, भेट हुनै दिँदैन, ती साधनहरूलाई प्रयोग गर्न सकिन्छ। जस्तै परिवार नियोजन पनि त्यसले त्यो डिम्ब र शुक्रकीटलाई भेट्नै दिँदैन, त्यसकारण त्यो कुराहरू पनि प्रोटेस्टेन्ट चर्चहरूले, मण्डलीहरूले यसलाई अनुमति दिएका छन् भने कति सम्प्रदायहरूले यसलाई पनि आपत्ति जनाउँछन्। तर हाम्रो जस्ता मण्डलीहरूले चाहिँ गर्भनिरोधक साधनहरू, परिवार नियोजनका कुराहरूलाई अनुमति दिएको छ। यसमा कुनै अपराध छैन, किनकि जीवन सुरु हुन दिँदैन यसले चाहिँ। भने कतिवटा बजारमा चक्कीहरू पाउँछन्, पिल्सहरू पाउँछन्, जसले चाहिँ जीवन सुरु भइसकेपछि पनि त्यसले चाहिँ गर्भमा आएर बस्ने बेलामा चिप्लाएर फालिदिन्छ भने त्यो चाहिँ जीवन हत्या हो। त्यस्ता खालका कुराहरूमा चाहिँ अब हामीले प्रयोग गर्नुहुन्छ कि हुँदैन, यहाँहरू आफैले नै विचार गर्ने कुरा हो। त्यसले चाहिँ सुरु भएको त्यो डिम्बवाहिनी नलीमै गर्भधारण हुनसाथ जीवन सुरु भयो, त्यहाँ भएर 72 घन्टापछि आएर पाठेघरमा बस्छ अनि त्यो 72 घन्टामा आएर बस्ने बेलामा त्यसले फालिदिन्छ भने अब त्यो कुरा चाहिँ त्यो चाहिँ जीवन हत्या नै हो। अनि त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ। नभए अरू कतिवटा यस्ता साधनहरू, कन्ट्रासेप्टिभहरू, यी कुराहरूमा चाहिँ फेरि तपाईँ र मेरो कुराहरूमा हामीले विचार, किनकि हामीले जान्नुपर्छ नानीहरू कति हुर्काउने कति बनाउने भन्ने कुराहरू उनीहरूलाई पालन पोषण गर्ने पनि आमाको जिम्मेवारीहरू हो। त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। तर हामीले गर्भमा जीवन सुरु भइसक्यो भने चाहिँ कुनै पनि साधन प्रयोग गरेर, कुनै पनि औषधिहरू खाएर मार्न दिनु हुँदैन। यो चाहिँ जीवन हत्या हो। करिब 4 वर्ष अगाडि हाम्रो मण्डलीमा एकजना बहिनी जसको गर्भमा बच्चा छ, डाक्टरले भन्छ जन्मिँदै अपाङ्ग हुन्छ, सुस्त मनस्थिति हुन्छ, अनि धेरै किसिमको जाँचहरू भइसक्यो, दिल्लीमा पनि त्यो टेस्ट जाँच पठाइयो, त्यो रिपोर्ट त्यस्तै आयो, फेरि पनि पठाइयो, फेरि त्यस्तै रिपोर्ट आएपछि अन्तमा डाक्टरले अब यो फालिदेऊ। अनि उहाँको आमा बुवा क्रिस्चियन परिवारहरू क्रिस्चियन हुनुहुन्न थियो, उहाँहरूले पनि दबाब दिनुभयो यो बच्चा फालिदियो, यस्तो अपाङ्ग हाम्रो परिवारमा जन्माउनु हुँदैन।
अनि उहाँ दोधारमा हुनुभयो। अनि उहाँले हामीसँग सल्लाह माग्नुभयो। हामी यहाँ मण्डलीमा कति गुरुजनहरू बसेर हामीले उहाँसँग बस्यौँ, प्रार्थना गऱ्यौँ। हामीलाई जीवनको पक्षमा उभिनलाई हामीले उहाँलाई उत्साह दियौँ। अनि अन्तमा उहाँले आफैले निर्णय गर्नुभयो, म मेरो बच्चालाई जन्माउँछु, जस्तो जन्मिए पनि म जन्माउँछु भनेर उहाँले निर्णय गर्नुभयो। पछि त्यो 9 महिना पुगेपछि बच्चा जन्मियो। डाक्टरले भनेका कुनै पनि रोग त्यसमा थिएन। केही समय अगाडि त्यो बच्चालाई केही महिना अगाडि यहाँ लिएर आउनुभएको थियो, बालसङ्घमा त्यहाँ बसेर आएको भनेर भन्नुहुन्थ्यो। छोरा थियो, छोरा मान्छे थियो, अनि एकदमै राम्रो बच्चा, स्वस्थ बच्चा छ। शैतानले चाहिँ आज मानव जीवनलाई विभिन्न बहानामा मार्न खोजिराखेको छ, किनकि शैतान चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ। उसले बाहिर निस्केकोलाई नसक्दा भित्र नै पनि मार्ने काम गर्न खोजिराखेको छ। तर तपाईँ र म चाहिँ जीवनको पक्षमा उभिने मानिसहरू बन्न परेको छ। असार 3 गते मैले यही वचन गङ्गबु मण्डलीमा बोलेँ। त्यसपछि यहाँ आएँ तेस्रो सेवापछि यहाँ पवित्र आत्माको कक्षा लिनको लागि। अनि कक्षा लिएँ। कक्षा लिइसकेपछि एकजना बहिनी मेरो श्रीमतीलाई आएर भेटेर भन्नुभयो, हामीले गर्भपतन गर्नुहुन्छ कि हुँदैन? अनि मेरो श्रीमतीले भन्यो हुँदैन। अनि उनले भने मेरो दिदीले आज बिहान मात्रै एउटा गर्भपतन गराउने एउटा चक्की खाइसक्नुभयो, अझै 4वटा बाँकी छ। अनि कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्दा उहाँहरू पनि त्यही कक्षामा आउनुभएको रहेछ। अनि हामीले उहाँहरूसँग बस्यौँ, जीवनको यो विषयमा कुरा गऱ्यौँ। उहाँको श्रीमानलाई त थाहा पनि रहन्छ, श्रीमती आफैले निर्णय गर्नुभएको छ। अनि उहाँहरूले निर्णय गर्नुभयो हामी यो बच्चालाई जन्माउँछौँ। अनि हामीले भन्यौँ डाक्टरको पनि सल्लाह लिनुहोस्, एउटा चक्की चाहिँ खाइसक्नु भयो रहेछ, केही साइड इफेक्ट छ। अनि उहाँहरूले सल्लाह लिनुभयो, डाक्टरले भन्नुभयो तपाईँको बच्चा जन्माउन सक्नुहुन्छ, केही समस्या हुँदैन। अनि उहाँहरूले जन्माउने पक्षमा भन्यो। अनि पछि जाँचहरू गर्दा सबै अहिले राम्रै छ। हेर्नुहोस्, अज्ञानताको कारणले गर्दाखेरि मण्डलीभित्र जीवन दिने मानिसहरू हामीहरू हौँ, तर गर्भमा आएको परमेश्वरले रच्नुभएको रचनालाई हामीले नाश गरिरहेका छौँ। अनि यसले पनि आज यो वचनहरू मण्डलीमा प्रचार गर्नु कति जरुरी छ, नेपालको मण्डलीलाई यो शिक्षा कति जरुरी छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। मण्डलीभित्र नै हामीले अज्ञानताको कारणले यस्ता कामहरू भइराखेका छन्। यसकारण हामी मण्डली चाहिँ जीवनको पक्षमा उभिनेहरू हौँ। हामीले कुनै पनि बहानामा हामीले जीवन नाश गर्ने कामहरू गर्नु हुँदैन। यसले सबैलाई असर पार्छ। यसले बच्चालाई त असर पारे नै, बच्चाले आफ्नो जीवन नाश गर्यो, उसको जीवन नै उसले खतम गरेको कुराहरू, उसको भ्रूण नै खतम भयो भने यसले बुवा आमालाई पनि असर गर्छ, यसले दाजुभाइ दिदीबहिनीलाई पनि असर गर्छ, यसले चाहिँ हजुरबा हजुरआमालाई, मण्डलीलाई, समुदाय, पुरै राष्ट्रलाई नै असर गर्छ। शिशुको त उसको त जीवनै गयो भने बुवा आमाले एउटा बाबु आमा बन्ने अधिकार गुमाउँछन्। दाजु यदि त्यो बच्चा चाहिँ सुरुमा आएको बच्चा हो, गर्भमा आएको, यदि आमाहरूले गर्भपतन गरायो भनेदेखि पछि जन्मेकाले आफ्नो दाइ कि दिदी गुमाउँछन्। यदि पहिला जन्मिसकेका थिए र पछि गर्भमा आएको शिशुलाई यदि उनीहरूले त्यो जाइकोटलाई नाश गरेको, भ्रूणलाई नाश गरेको हो भने पहिले जन्मेकाले आफ्नो भाइ कि बहिनी गुमाउँछन् भने उनीहरूलाई पनि यसले असर छ। हजुरबा हजुरआमाले आफ्नो सन्तानबाट आउने उत्तराधिकारीलाई गुमाइराखेका हुन्छन्। मण्डलले एउटा सदस्य गुमाइरहेको हुन्छ, राष्ट्रले एउटा नागरिक गुमाइरहेको हुन्छ। यसले एउटा पानीमा एउटा तरङ्ग ढुङ्गा फाल्दा त्यसको तरङ्ग गए जस्तै नै यसले सबैलाई असर पारिराखेको हुन्छ। अब हामी एउटा 14 हप्ताको अथवा 3.5 महिनाको बच्चाले कसरी ऊ चाहिँ एउटा अघि हामीले हेऱ्यौँ नि, उसले ताली बजाउन सक्छ, उसले मुठी पार्न सक्छ, उसका सबै हात खुट्टाहरू सबै बनिसकेका हुन्छन् भन्ने चित्रहरू हामीले हेरेका थियौँ। उसले सबै कुराहरू नै गर्न सक्ने अवस्थामा ऊ हुन्छ। अब हामी यहाँ छोटो भिडियो हेर्नेछौँ।
नर्सरी राइम सुनाने पर गर्भ में मौजूद ये बच्चा तालियां बजा रहा है।
3.5 महिनाको बच्चा
And you know it, clap your hands. If you're happy and you know it, clap your hands. If you're happy and you know it.
कहते हैं पूत के पांव पालने में दिख जाते हैं। ये ऐसे विरला बच्चा है जिसके ताली बजाते हाथ गर्भ में दिख रहे हैं। सोशल मीडिया पर ये वीडियो लगातार हिट हो रहा है। दैनिक Bhaskar.com की report.
And you know it, clap your hands. If you're happy and you know it, clap your hands. If you're happy and you know it.
And your face will surely show it. If you're happy and you know it, clap your hands.
हामी यहाँ देख्छौँ यो एउटा 3.5 महिनाको बच्चाले बाहिर आमाहरूले गीत गाउँदा ताली बजाउँदा भित्र उसले पनि सुनिराखेको छ, उसले पनि ताली बजाइराखेको छ। अनि यो एउटा पुरा मानव हो। त्यसकारण हामीले बाहिर नआएकोमा भित्रलाई चाहिँ गर्भपतन गर्नुपर्छ भन्ने कुराहरू गर्नु भनेको चाहिँ यो बालकलाई, यो बालिकालाई मार्नु हो। अब यसको असरहरू छ।
यसले धेरै ठुलो असर, विकराल असरहरू छ, धेरैलाई थाहा छैन, उनीहरूले सजिला उपायहरू छ। अब यसको दीर्घकालीन असर छन्। यो जान्नु अगाडि हामी एउटा कसरी चाहिँ यस्ता नानीहरूलाई गर्भमा मारिराखेका छन् हामी एउटा चित्रहरूबाट हेर्दै जानेछौँ। उनीहरूले कसरी चाहिँ बालबालिका मार्छन् भन्दा यस्ता औषधिहरू, सुईहरू प्रयोग गरेर, त्यसपछि हामी त्यहाँ देख्दछौँ उनीहरूले अरू तरिकाहरू, यस्ता औजारहरू प्रयोग गरेर उनीहरूले मारिराखेका छन्। गर्भपतनका अरू तरिकाहरू हेर्नुहोस्, यो बच्चालाई एउटा भित्र यो बच्चा जिउँदैछ, यसलाई यसरी कलिलो छ, यसलाई तानिराखेका छ यो औजारहरू प्रयोग गरेर। अनि जब यस प्रकारले यो बच्चा फालिसक्छन् अनि खुर्किने कामहरू यहाँ हुँदछ, त्यसपछिबाट त्यो बच्चालाई पुरा निकालिसकेपछि अनि त्यहाँ चुस्ने कामहरू हुँदछ। अनि यसरी एउटा बच्चा चाहिँ भित्र आमाको पाठ्यघरबाट सफा गर्ने कामहरू हुँदछ। भने अर्को तरिका छ जहाँ चाहिँ रसायन पठाएर, औषधिहरू पठाएर, सुईबाट पनि पठाएर पनि नाश गर्ने कामहरू भइराखेका कुराहरू हामी देख्दछौँ। सुईहरू पठाएर पनि उनीहरूले भित्र बच्चाहरूलाई नाश गर्दछन्। अनि त्यस प्रकारले पनि यस प्रकारका कतिवटा औजारहरू प्रयोग गरेर, औषधिहरू प्रयोग गरेर पनि नाश गर्ने कामहरू भइराखेका छन्। जडीबुटीहरू खाएर पहिला पहिलाको समयमा पनि यस्ता प्रकारको गरिराखेका कुराहरू पनि हामी देख्दछौँ। अनि यसरी मानव हत्या भइराखेको कुराहरू हामी देख्छौँ। हेर्नुहोस्, यो अघि सुईबाट औषधि पठायो भित्र ठुलो भइसकेको बच्चा, अनि त्यसलाई चाहिँ सबै त्यो औषधिले मारेको छ, कालो टुक्रा टुक्रा पार्यो अनि बाहिर निकाल्दैछ। अनि त्यहाँ टाउको देख्नुहुन्छ, अनि छेउमा डक्टरले गर्भपतन गर्ने ठाउँमा त्यहाँ पानी राखेको हुन्छ बाटामा, अनि त्यहाँ डुबाइदिएर मारिदिन्छन्। यस्तो प्रकारले मानव हत्या भइराखेको कुराहरू हामी देख्छौँ। अनि यसरी आज मानव जीवन चाहिँ नाश भइरहेको छ। अनि यसका असरहरू पनि छन्। दीर्घकालीन असरमा शारीरिक असरहरू छ। शारीरिक असरहरू भनेको जसले गर्भपतन गराउँछन् उनीहरूको त्यो शारीरिक असरहरूमा अघिका औजारहरू प्रयोग गर्दाखेरि पाठ्यघरलाई खुर्किने क्रममा कतिचोटि च्यातिन्छ अनि रगत गएर मर्ने हुन्छ। कतिचोटि हामी सुन्छौँ नि समाचारमा, गर्भपतन गराउने ठाउँमा आमाको मृत्यु भयो भनेको चाहिँ त्यो पाठ्यघरबाट त्यो बच्चालाई फालिसकेपछि खुर्किने क्रममा त्यो च्यातियो, त्यो जालो, अनि त्यसपछि रगत बग्ने काम रोकिएन, आमाको मृत्यु भयो भने कतिचोटि त्यही कुरा साना घाउहरू त्यहाँ हुन्छ, पछि गएर आमा जीवनभरि एउटा इन्फेक्सन भएर रोगी भएर बस्नुपर्ने अवस्थाहरू हुन्छ। भने कति अवस्थामा आमा गर्भमा बच्चा आएपछि आमा चाहिँ एउटा दुध खुवाउनको लागि तयार भएको हुन्छ, बिचैमा बच्चा निस्केपछि स्तनका कोषहरू बन्द हुन्छ अनि पछि गएर स्तन क्यान्सर हुने पनि सम्भावना प्रबल रहन्छ। सबै स्तन क्यान्सर गर्भपतन हो भनेर नसोच्नुहोस्, तर कति अवस्थामा यसले पनि त्यसलाई मद्दत गरिराखेको हुन्छ। भने यसरी गर्भपतन गराएको कारणले गर्दा पछि गएर बच्चा चाहेको हो भने बच्चा नबस्ने, तुइने समस्याहरू हुन्छ। गर्भ तुइने समस्याहरू पनि यसरी हुने गर्दछ। सबै गर्भ तुइने गर्भपतन कारणले होइन, तर कति अवस्थामा किनकि त्यो भित्र खुर्किसकेपछि बच्चा बस्नलाई त्यहाँ ठाउँ सहज हुँदैन अनि त्यो चिप्लेर झर्ने हुनाले गर्भपतन यसरी भएर बच्चाहरूको नाश भइराखेको छ। यसको आत्मिकी असरहरू छ। यसले परमेश्वरसँगको सम्बन्धलाई असर पार्दछ। तपाईँ र म परमेश्वरलाई चिनेका मानिसहरू परमेश्वरको सार्वभौममा हामी भरोसा गर्न सक्दैनौँ अनि आत्मिकी असर हामी शैतानसँग नबोलिकन एक भएर सहमत भइरहेको हुनाले, हत्यामा सहभागी भएको हुनाले त्यहाँ असर छ। भने यसको भावनात्मक असरहरू छ। नैराश्यताका कुराहरू, रिसका कुराहरू, शर्मका कुराहरू, तनावका कुराहरू, निराशा हुने कुराहरू, इन्कार गरिने कुराहरू, दोषी विवेक हुने कुराहरू, यस्ता अविरल शोक भइराख्ने कुराहरू, अस्थिर अवस्था हुने यस्ता खालका समस्याहरू पनि गर्भपतनपछि तिनीहरूमा देखिन सक्छन्। कतिलाई थाहा नहुन सक्छ, तर गर्भपतनको कारणले उनीहरूमा यस्ता असरहरू पनि आइरहेका हुन्छन्। भने यसले सम्बन्धमा पनि असर छ। तपाईँ र मेरो हामीहरूको परिवारमा यस्ता कुरा छन्। यसले सम्बन्धमा यदि श्रीमान श्रीमती हुने उनीहरू नजिक हुन सक्दैनन्। श्रीमतीलाई पुरुष देख्दाखेरि नराम्रो विचार आउन सक्छ, नकारात्मक टिप्पणीहरू, छोराछोरीलाई पिट्ने कुट्ने, नराम्रो दृष्टि हेर्ने, यस्तो खालको भावनाहरू उसमा आउँदछ। सम्बन्धमा पनि यसले असर पारिराखेको हुन्छ। अनि यसरी आज मानव जीवन चाहिँ संसारमा नष्ट गरेको कारणले गर्दाखेरि दीर्घकालीन असरहरू धेरै छन्। कतिले गर्भपतनका चक्कीहरू खाएर असर गरिरहेका छन् अनि आज डाक्टरले बताइरहेका छन् यसले महिलाहरूलाई ठुलो भरी शारीरिक असरहरू ल्याइराखेको छ। भने आत्मिक असर पनि छन्, सम्बन्धमा पनि छ, भावनामा पनि यसले असरहरू ल्याइराखेको कुराहरू छ। सायद हामीले कतिले यो विषयमा सोचेका थिएनौँ होला, बाइबलको दृष्टिकोणबाट हामीले हेरेका थिएनौँ होला। गर्भपतन गर्नेहरू, गर्भपतन गर्नलाई सल्लाह दिनेहरू, गर्भपतनलाई हल्का लिनेहरू, गर्भपतनको विषयमा मौन बस्नेहरू सबै नै दोषी हुन्छन्। सबै दोषी छन्, चाहे ती प्रत्यक्ष रूपमा गरेका हुन्, चाहे उनीहरूले ठिकै छ भनेर गर्नलाई अनुमति दिएका हुन्, सबै नै दोषी छन् अनि उनीहरूलाई क्षमा र चङ्गाईको आवश्यकता छ। परमेश्वर त्यस्ता महिला र पुरुषलाई चिन्नुहुन्छ, जान्नुहुन्छ अनि परमेश्वर उनीहरूलाई त्यो अपराधबाट, त्यो पापबाट क्षमा दिएर निको पारेर एउटा स्वस्थ जीवनमा ल्याउन पनि परमेश्वर चाहनुहुन्छ। दाउदले व्यभिचारको पाप गर्यो, पछिबाट हत्याको पाप गर्यो अनि ऊ निको हुनलाई उसले तीनवटा कामहरू गरेको थियो। उनले आफ्नो पाप स्वीकार गरे, पहिलो कदम उनले आफ्नो पाप स्वीकार गरेका थिए, दोस्रो पश्चाताप गरे अनि तेस्रो चाहिँ परमेश्वरको क्षमादानलाई उनले ग्रहण गरे। यो तीनवटा कुराहरू गरेर उनले परमेश्वरबाटको क्षमालाई ग्रहण गरेर उनी निको भएका थिए। आज तपाईँ र म पनि निको हुनु आवश्यक छ। यदि कोही व्यक्ति हामी थियौँ अथवा समाजमा हामीले देख्यौँ, चुप लागेर बस्यौँ भने हामीहरूले यी मानवको पक्षमा बोल्नु, बुझ्नु र हामीले विगतमा यदि भुल गरेका थियौँ भने परमेश्वरसँग क्षमा माग्नु आवश्यक छ। गर्भभित्रको बालकले के, बालिकाले के भनिराखेको हुन्छ? अब हामी एउटा छोटो फेरि भिडियो हेर्नेछौँ। के भन्छ त गर्भमा आइसकेको बच्चाले के बताइराखेको छ, हामी त्यो कुरालाई पनि विचार गर्नेछौँ, हेर्नेछौँ, मनन गर्नेछौँ।
आमा कस्तो हुनुहुन्छ? सबै कुरा ठिकै छ? मलाई पनि यहाँ ठिकै छ, परमेश्वरलाई धन्यवाद। आमा, तपाईँले मलाई गर्भधारण गर्नुभएको केही दिन मात्रै हुँदैछ। जब मलाई यो थाहा भयो कि तपाईँ मेरो आमा हुनुहुनेछ, तब म वास्तवमै धेरै खुसी भएँ। म यो खुसीको बयान नै गर्न सक्दिनँ आमा। आमा, म तपाईँको गर्भमा आएको कुरा सम्झँदा साँच्ची नै खुसी हुन्छु। यी सबै कुराले के देखाउँछ भने म संसारको सबैभन्दा भाग्यमानी शिशु हुनेछु। आमा, तपाईँको गर्भमा आएको अनि एक महिना भइसक्यो। हेर्नुहोस् न, मेरो शरीर कति धेरै परिवर्तन भइसकेको छ। यद्यपि तपाईँको जस्तै सुन्दरता छैन। आमा, मलाई एउटा मौका दिनुहोस्, यो हुनेछ। म साँच्चीकै खुसी छु। तर आमा, एउटा कुराले आजभोलि मलाई साह्रै चिन्तित बनाउँछ। पछि मात्र मलाई थाहा भयो, तपाईँले आफ्नो दिमागमा जुन कुरा खेलाइराख्नु भएको छ नि, त्यसले मलाई सुत्नै दिँदैन। तर ठिकै छ, त्यो टलेर जानेछ। आमा, अब त 2 महिना पनि भइसक्यो। अब त म आफ्ना हात खुट्टाहरू चलाएर खेल्न सक्छु। आमा, के भयो? के भइरहेको छ? किन तपाईँ हरेक रात रुनुहुन्छ? किन तपाईँ र बुवा भेट हुने बेला एकअर्कासँग डराउनुहुन्छ? के तपाईँहरू मलाई चाहनुहुन्न? मैले के गरेँ भने तपाईँहरू मलाई चाहनुहुनेछ? भन्नुहोस् न। ती सबै गर्न तयार छु। 3 महिना भइसक्यो र आमा, आजभोलि तपाईँ धेरै निराश हुनुहुन्छ। के भयो तपाईँलाई? म त केही बुझ्न सकिरहेको छुइनँ नि। आज बिहान पनि हामी डाक्टर कहाँ गयो र तपाईँलाई भोलि अस्पताल बोलाएको छ। म त केही पनि बुझ्न सकिरहेको छुइनँ। मैले पनि ठिकै छ। आमा, तपाईँलाई सन्चो छैन? आमा, दिउँसो भइसक्यो होइन? हामी कहाँ जाँदैछौँ? के हुँदैछ आमा? भन्नुहोस् न। आमा, नसुत्नुहोस् न, अहिले दिउँसोको 2 त बज्दैछ। मलाई निन्द्रा लागेको छैन क्या। म एक क्षण हात खुट्टा चलाएर खेल्छु नि। अरे अरे, यो पाइप मेरो टाउकोमा के गर्दैछ? यो त नयाँ खेलाउन पो हो क्या हो? ओइ ओइ, यसले किन मेरो सानो घरलाई तान्दैछ? सुन्नुहोस् त, किन तपाईँले यो तान्नु भएको? के तपाईँलाई थाहा छैन?
यसले मलाई कस्तो दुखाउँछ भनेर। के तपाईँलाई थाहा छैन म सानो छु र आफैलाई बचाउन सक्दिनँ भनेर? आमा, पर्खनुहोस् न, त्यो मेरो सानो हात। आमा, हेर्नुहोस् न, मेरो सानो खुट्टा पनि तान्दैछ। आया आमा, मलाई सहायता गर्नुहोस् न, मलाई बचाउनुहोस् न। आया आमा, यिनीहरूलाई रोक्नुहोस् न। अबदेखि म तपाईँलाई खुट्टाले हान्ने छुइनँ। कसरी एउटा मान्छे भएर पनि मान्छेलाई यस्तो गर्न सकेको? म ठुलो भएपछि तिनीहरूले देख्नेछ। आया आया आमा, अब त म खप्न सक्दिनँ, मलाई मद्दत गर्नुहोस्। आया आमा, आया।
आमा, आज 8 वर्ष भइसक्यो र म यहाँ माथि परमेश्वरको काखमा छु। तपाईँले त्यस दिन लिनुभएको निर्णयले मलाई अझ पनि चोट पुर्याउँछ। तर आमा, नरुनुहोस्, यति मात्र याद गर्नुहोस् कि म तपाईँलाई अझ पनि धेरै माया गर्छु र मेरो हात फैलाएर तपाईँलाई चुम्बन गर्न पर्खिरहेको छु।
हामीले एउटा बच्चाको भित्रको एउटा उसको अवस्थालाई कसैले तयार गरेको अनि भोइस अफ फिटसले यसलाई राखिएको छ, युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। एउटा बच्चा भित्र उसको कस्तो हुन्छ भन्ने कुराहरू, अनि भित्रका यसरी मानवलाई मार्नु चाहिँ, गर्भपतन गर्नु चाहिँ एउटा हत्या सरह नै हो। अनि यी गरेका मानिसहरू मध्ये हामी कोही यहाँ छौँ अथवा विगतमा हामीले गर्भपतनलाई हल्का लिएका थियौँ, मौन बसेका थियौँ, यसलाई हामीले आवाज उठाएका थिएनौँ भने हामीहरू दोषी छौँ। अनि हामी सबैलाई पश्चातापको आवश्यकता छ। अनि पश्चातापका तीनवटा कदमहरू छन्। पहिलो कदम हो आफ्नो पापलाई चिन्नु, आफ्नो पापलाई चिन्नु। पहिलो यूहन्ना 1:8 यसरी लेखिएको छ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। आफ्नो पापलाई चिन्नु पर्यो। एकजना अफ्रिकन महिलाले दिएको एउटा साक्षी मैले सुनेको थिएँ। उहाँले पनि उहाँको श्रीमान जडिया अनि घरमा आर्थिक अवस्था पनि कमजोर, अनि पहिला बच्चाहरू भइसकेको, अनि फेरि गर्भमा बच्चा आयो, अनि उहाँले गर्भपतन गराउनु भयो, फेरि पनि पछि पनि गर्भमा बच्चा आयो, फेरि उहाँले गर्भपतन गराउनु भयो। अनि उहाँले यसरी लिनुभयो, यो मेरो दोष होइन, मेरो श्रीमानले रक्सी खाएर आएर मातेर यस्तो प्रकारले सम्बन्ध गर्दा यस्तो भयो, अथवा मेरो गरिबीको कारणले मैले यो गरेँ भनेर उनले त्यो बहानामा त्यो गर्ने गर्थिन्। उनले त्यसरी आफैलाई चित्त बुझाउने गर्थिन्। अनि एउटा यस्तै तालिममा गइन्, उनले सिकिन्, तर पनि उनले त्यसरी नै आफैलाई मेरो दोष छैन भन्ने उनीहरूले लिन्थिन्। पछि गएर फेरि दोस्रो तहको तालिममा उनी गइन् अनि यस विषयमा फेरि गहिरो प्रकारले सिक्दै गर्दा उनलाई लागेछ, उनलाई परमेश्वर बोल्नुभयो, उनले थाहा गरिन् कि यसमा त म पो दोषी रहेछु, मैले मेरो श्रीमान दोषी छ भनिरहेको थिएँ, मेरो आर्थिक अवस्थालाई मैले दोष लगाएको थिएँ, अरू परिस्थितिहरूलाई दोष लगाइरहेको थिएँ, तर त्यो बालक, त्यो गर्भमा आएको त्यो बच्चाको के दोष थिएछ र, त्यो त निर्दोष थियो, मैले त्यसलाई मारेछु भन्ने उहाँलाई महसुस भयो अनि उहाँले पश्चाताप गर्नुभयो। त्यसपछि उहाँको हेराइ, उहाँको सोचाइ, उहाँका अघि देखिएका ती भावनात्मक समस्याहरू सबै बिस्तारै एकपछि अर्को गर्दै निको हुँदै गए। किनकि उहाँले त्यो गर्भपतन गरिसकेपछि उहाँको पुरुषहरूलाई हेर्ने दृष्टि पनि एकदमै नकारात्मक भएर गयो। कुनै पुरुषले छोएको पनि मन पर्दैन थियो, घरमा छोरालाई पिट्ने, छोराछोरीलाई पिट्ने, अरूलाई नराम्रो दृष्टिले हेर्ने, त्यस्तो खालको भावना अनि एक्लै मनमा हुने त्यस्ता सबै कुराहरू उनमा भइसकेको रहेछ। तर जब उनले साँचो पश्चाताप गरिन्, परमेश्वरबाटको क्षमा ग्रहण गरिन्, अनि उनी बिस्तारै निको भइन् अनि अहिले उनी संसारमा मानव जीवनको विषयमा बोल्दै प्रचार गर्दै हिँडिराखेकी छन्। हामीले पनि यस्ता कुनै पापमा थियौँ भने हामीले पापलाई चिन्न पर्यो। हामीले अरूलाई दोष लगाउनु होइन, मैले के गरेँ, हामी दोषी छौँ भने हामीले आफ्नो पापलाई चिनौँ। दोस्रो कदम, परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ भनेर विश्वास गर्नु। परमेश्वरमा हामीले पहिचान गर्नु पर्यो आफ्नो पाप अनि पश्चाताप गरेर हामी परमेश्वर फर्कन्छौँ भने, विश्वास गर्छौँ भने उहाँले हामीलाई निको पार्नुहुन्छ। हिब्रू 8:12 लेख्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। यदि हामीमध्ये यहाँ कोही ज्ञानमा अज्ञानतामा यस्तो पाप हामीले गरेका थियौँ भने परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ भनेर विश्वास गर्नुहोस्। तेस्रो कदम, पापबाट परमेश्वरतर्फ फर्कनु। पापबाट परमेश्वरतर्फ फर्कनु। आफूले जे जति विगतमा भुल गऱ्यौँ त्यो पापलाई छोडेर अब म यस्तो गर्ने छैन, अब यसको यो अपराध रहेछ, म परमेश्वरको पक्षमा फर्कने छु र परमेश्वरको क्षमालाई ग्रहण गर्छु भनेर हामीले एउटा निर्णय गर्न पर्यो। यदि हामीमध्ये कसैले एउटा कुनै भुल गऱ्यौँ भने, अघि त्यो भिडियोमा पनि देखाएको थियो, आमा अब म यहाँ छैन, म चाहिँ अब माथि परमेश्वरको काखमा छु, तपाईँलाई त्यहाँ भेटौँला है भनेर त्यो बच्चाले भने जस्तै कतैले यदि गर्भपतन गराएर अहिले ग्लानी भइरहेछ भने तपाईँको लागि एउटा आशाको सन्देश चाहिँ बाइबलले दिन्छ। दोस्रो शमूएल 12:23 दोस्रो शमूएल 12:23 एउटा आशाको सन्देश, जुन कुराहरू अघिको उसमा पनि राखिएको कुराहरू त्यही कुरालाई आधार बनाएर राखिएको हुनसक्छ। दोस्रो शमूएल 12:23 यसरी लेखिएको छ, दाउदले भन्छ, तर अब त्यो मरिहाल्यो त मैले किन उस उपवास बस्ने? के म त्यसलाई फेरि फर्काएर ल्याउन सक्छु र? म त्यस कहाँ जानेछु तर त्यो म कहाँ फर्की आउने छैन। दाउदले जब बेत्सेबासँग व्यभिचार गरेर जन्मिएको बच्चाको मृत्यु भयो अनि उसले त्यति बेला यो कुरालाई घोषणा गर्दछ, त्यो बच्चा अब मकामा म देख्दिनँ, आउन सक्दैन, तर म चाहिँ त्यो भएको ठाउँमा जानेछु, ऊ चाहिँ परमेश्वरमा छ भन्ने कुरालाई यहाँ दाउदले घोषणा गरेको कुराबाट एउटा आशाको सन्देश चाहिँ जति पनि गर्भमा मारिए ती निर्दोषहरू थिए, ती परमेश्वरसँग छन् भन्ने सन्देशलाई यो पदले यहाँ दिइराखेको छ। के मानव जीवनको विषयमा परमेश्वर आज हामीसँग बोल्नुभयो? हामी जीवन दिने व्यक्तिहरू, हामी जीवन लिनेहरू होइनौँ। यदि परमेश्वर हामीसँग बोल्नुभयो भने अब हामी प्रत्युत्तरमा के गर्न चाहन्छौँ? हामी के गर्न चाहन्छौँ? गर्भमा भएका शिशुहरू जसले आफ्नो बचाउको निम्ति केही गर्न सक्दैनन्, के तिनीहरूको पक्षमा हामी उभिनलाई आज तयार छौँ? के हामी त्यो कुरालाई निर्णय गर्न सक्छौँ? के तिनीहरूको पक्षमा बोल्नलाई हामी तयार छौँ? आइजक न्युटन वैज्ञानिक, उनको जन्मनुभन्दा अगाडि नै बुबाको मृत्यु भयो अनि उनकी आमा एउटी खेती किसानी गर्ने, उनलाई धेरै सङ्घर्ष थियो। उनका वरपरका मानिसले भने अब यो बच्चालाई फालिदेऊ, श्रीमान पनि मरिहाल्यो, यसलाई किन जन्माउँछौ? अनि जन्मिसकेपछि पनि आइजक न्युटन उनी चाहिँ एकदमै रोगी अवस्थामा थिए, बचाउन धौधौ परेको थियो, आमाले धेरै सङ्घर्ष गर्नु परेको थियो। अनि वरपर छिमेकी मान्छेले भन्थे, हामीले भनेको नि यसलाई गर्भपतन गराएको भए यो आमालाई आज यस्तो दुःख हुने थिएन भनेर उनीहरूले त्यसरी विचार गर्दथे। आज तर आमाले त्यो बच्चालाई जन्माउने पनि आँट गरिन्, हुर्काउने कष्ट गरिन्। अनि आज तिनै व्यक्ति आज संसारमा एउटा प्रख्यात वैज्ञानिक, 18औं शताब्दीमा एउटा गुरुत्व आकर्षणको शक्तिलाई पत्ता लगाउने कुराहरू, यो टेलिस्कोपका कुराहरू, हिसाबमा प्लस माइनसका कुराहरू पत्ता लगाउने कुराहरू, यी सबै कुराहरू यी वैज्ञानिकले गरे। उनी एउटा प्रख्यात वैज्ञानिक, विज्ञानको क्षेत्रमा एउटा चमत्कारी कुराहरू उनले गर्न सके। शैतानले यस्तो बच्चालाई मार्न चाहन्थ्यो, तर परमेश्वरको यसको जीवनमा एउटा उद्देश्य राख्नु भएको थियो। के आज हामी नजन्मेका शिशुहरूको पक्षमा बोल्नलाई तयार छौँ? आवाज नभएकाहरूको निम्ति आवाज बनाऊ, आवाज नभएकाहरूको निम्ति आवाज बनाऊ। परमेश्वरले आजको वचन सुनाइमा हामी सबैलाई आशिष दिउँ। आउनुहोस् हामी अहिले सुनेको वचनलाई एकछिन मनन गरौँ। सायद हामी कतिजना गर्भपतनको पापहरू हामीले गरेनौँ होला, अन्य कुनै पापहरू हुन सक्छ हाम्रो जीवनमा, अनैतिकताका पापहरू, दुष्टताका पापहरू, झुटका पापहरू, व्यभिचारका पापहरू कुनै पनि हुन सक्छ। तपाईँलाई क्षमाको आवश्यकता छ, चङ्गाईको आवश्यकता छ। यदि हामीमध्ये कोही मानव जीवनलाई नाश गरेको कारणले दोषी भेट्टाएको छ, पाप गरेका महसुस भएको छ भने पनि हामीलाई पनि क्षमाको आवश्यकता छ। परमेश्वर आफ्नो पापलाई चिन्नुहोस्, परमेश्वरतर्फ फर्कनु, विश्वास गर्नुहोस् र परमेश्वरतर्फ फर्कनुहोस्। आफ्नो कुरालाई लिएर हामी जाउँ। हामी मानव जीवन नाश गरेर पापी छौँ भने प्रभुले हामीलाई त्यही अवस्थामा रहन दिनुहुन्न, उहाँ क्षमा दिएर एउटा निको भएको व्यक्ति बनाउन चाहनुहुन्छ। दाउदले व्यभिचारको पाप, हत्याको पाप गरेको थियो, तर ऊ निको हुनलाई परमेश्वरकामा गयो, पापलाई चिन्यो, परमेश्वरतर्फ फर्क्यो, विश्वास गर्यो। हामी परमेश्वरकोमा जाउँ। हाम्रो परमेश्वर करुणामय, दया, कृपालु, अनुग्रहकारी। दाउदलाई परमेश्वरले फेरि त अपराधी हो भनेर भन्नु भएन, हृदयले खाएको मानिस बन्न सके। तपाईँ र म यहाँ भएका मानिसहरू पनि विगतमा हामीले कुनै भुल गल्ती अपराध गरेका थियौँ, पापै गरेका थियौँ भने पनि, मानव हत्याकै पापमा थियौँ भने पनि परमेश्वर हामीलाई निको पार्न चाहनुहुन्छ र एउटा निर्णय लिएको उहाँ चाहनुहुन्छ कि हामी ती गर्भमा भएका शिशुहरूको पक्षमा बोल्नलाई काहीँ त्यस्तो केही हुँदैछ भने तिनीहरूलाई बचाउने पक्षमा योजनाहरू बनाउनलाई हामी के तयार छौँ भने प्रभुलाई हामी भनौँ। म पास्टर अशोक मुखिया गुरुबालाई बिन्ती गर्छु, उहाँ अगाडि आउनुहुनेछ, उहाँले प्रार्थना गर्नुहुनेछ। त्योभन्दा अगाडि हामी आफ्ना कुराहरू प्रभुकामा लिएर जाउँ। वचन सुन्दै गर्दा कुनै कुरा प्रभुले तपाईँलाई बोल्नुभएको छ भने भन्नुहोस्, प्रभु म यहाँ छु। आफ्ना कुराहरू हामी परमेश्वरको अगाडि स्वीकार गरौँ।